nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। मिति 2070 साल कार्तिक 10 गते आइतबारदेखि 12 गते मंगलबारसम्म प्रकाशित साप्ताहिक पत्रिकाहरूले पछिल्लो समयमा विकसित राजनैतिक घटनाक्रमका साथै अन्य विषयवस्तुहरूलाई पनि आफ्नो प्रमुख समाचार बनाएका छन्। प्रचण्ड विप्लवको शरणमा शीर्षकको समाचारमा आइतबार प्रकाशित देशान्तर साप्ताहिक लेख्छ, साम दाम दण्ड र भेद जसरी भए पनि निर्वाचन जित्ने रणनीतिमा रहेका एकीकृत माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले निर्वाचनमा आफूलाई सहयोग गर्न नेकपा माओवादीसँग गुहार मागेका छन्। एकीकृत माओवादीका अध्यक्ष प्रचण्डले आफ्नो पार्टीलाई जिताउन सहयोग गर्न नेकपा माओवादीका सचिव नेत्रविक्रम चन्द विप्लवसँग गोप्य रूपमा आग्रह गरेको रहस्य खुलासा भएको छ। समाचार अनुसार प्रचण्ड र विप्लवबीच हालै गोप्य वार्ता भएको र सो वार्तामा प्रचण्डले विप्लवलाई नेकपा माओवादी र नेपाली कांग्रेसमाथि प्रहार गर्न आग्रह गरेको र सो आग्रहलाई विप्लवले स्वीकार गरेको स्रोतले बतायो। प्रचण्ड र विप्लवबीच भएको वार्तामा प्रचण्डको आग्रहपछि विप्लव एकीकृत माओवादीलाई जिताउनका लागि भूमिका खेल्न सहमत भएको स्रोतको दावी रहेको छ। सोही पत्रिकाले देशको नेतृत्व अब कांग्रेसले गर्ने, राजनीतिक निकास र आर्थिक विकास मुख्य एजेन्डा, फेरि अर्को झुटको खेती गर्दै प्रचण्ड शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। घोषणापत्र पछ्याउँदै कांग्रेस शीर्षकको समाचारमा आइतबार नै प्रकाशित छलफल साप्ताहिक लेख्छ, नेकपा एमाले घोषणापत्र सार्वजनिक गरेको एक सातापछि कांग्रेसले चुनावी घोषणापत्र सार्वजनिक गरेको छ। ढिलो गरी कांग्रेसले सार्वजनिक गरेको घोषणापत्र अधिकांश रूपमा एमालेको कार्यक्रमलाई पछ्याउँदै आएको छ। एमाले सार्वजनिक गरेको घोषणापत्रमा उल्लेख गरिएका बुँदाहरूमा कांग्रेसले पनि सोही बुँदाहरूलाई अधिकांश रूपमा उल्लेख गर्दै एमाले 5 वर्षमा उल्लेख गरिएको कार्यक्रमलाई कांग्रेसले अझै छोट्याएर 3 वा 2 वर्षमा गर्ने जस्ता प्रतिबद्धता घोषणापत्रमा उल्लेख गरिएको छ। एमाले सार्वजनिक गरेको घोषणापत्रलाई टेकेर कांग्रेसले घोषणापत्र सार्वजनिक गरेको देखिएको छ। एमाले उल्लेख गरेको अधिकांश कार्यक्रमलाई कांग्रेसले घोषणापत्रले पनि पछ्याएको छ। एमालेको घोषणापत्रमा लोडसेडिङ अन्त्य गर्ने उल्लेख गरिएको छ भने कांग्रेसले 3 वर्षमा नै लोडसेडिङ अन्त्य गर्ने घोषणापत्रमा सार्वजनिक गरेको छ। कांग्रेसले पनि एमाले जस्तै बन्द हडताल कहिले नगर्ने प्रतिबद्धता जाहेर गरेको छ। लौरो लिएर निस्किए राणा शीर्षकको समाचारमा मंगलबार प्रकाशित दृष्टि साप्ताहिक लेख्छ, चुनावको मिति नजिकिँदै जाँदा नेपाली सेनाका प्रधान सेनापति गौरव शमशेर राणा देश दौडामा निस्किएका छन्। मुलुकभरका सबै मतदान केन्द्रमा ब्याकअप फोर्स र मतदान सामग्री ओसार पसारमा प्रमुख भूमिका पाएको सेनाले यसबीचमा व्यापक तयारी गरेको छ। यसपालिको चुनावमा नेकपा माओवादीले हिंसात्मक बहिष्कार गर्ने संकेत देखाएपछि सेना प्रमुखको सक्रियता बढेको हो। सोमबारबाट मात्र प्रधान सेनापति राणा मध्य प्रितना मुख्यालय तथा अन्तर्गतका सुरक्षा बेसहरूको निरीक्षण भ्रमणमा निस्किएका छन्। सोमबार नै मध्य प्रितनामा मध्यमाञ्चल क्षेत्रीय प्रशासक, नेपाल प्रहरीका क्षेत्रीय प्रमुख, सशस्त्र प्रहरी बलका क्षेत्रीय प्रमुख तथा राष्ट्रिय अनुसन्धान विभागका क्षेत्रीय प्रमुखहरूसँग छलफल तथा भेटघाट गरी समसामयिक परिस्थितिबारे जानकारी लिएका थिए। सोही पत्रिकाले यस्तो छ काठमाडौँको चुनावी चित्र, 4 स्थानमा एमाले निश्चित, थप 4मा अगाडि, प्रचण्डका झुट्टा सपना, आयोगमा कमिसनकै चक्कर शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। हवस् त, यस हप्ताको आइतबारदेखि मंगलबारसम्म प्रकाशित राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
nepalnews.com. News from Nepal as it happens.